स्पेस अपडेटका साथमा।
आज देशैभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ओडा भेला आयोजना। तदर्थ समिति गठन नभएका ओडाहरूमा आज भेला आयोजना गरिएको जानकारी। रासोपा हाल पहिलो महाधिवेशनको तयारी गरिरहेकाले संगठन विस्तारमा जोड। पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा गर्ने रासोपाको निर्णय। काठमाडौँका 95वटा शैक्षिक परामर्श केन्द्र अर्थात् कन्सल्टेन्सीमा प्रहरीको छापा। उच्च शिक्षाका लागि विदेश पठाइदिने आश्वासन दिएर ठगेको गुनासोको आधारमा एकै दिन 69 जना कन्सल्टेन्सी सञ्चालक प्रहरीको नियन्त्रणमा। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीका अनुसार पालना गर्नुपर्ने मापदण्ड पूरा नगरेको, दर्ता नवीकरण नगरेको, बिना इजाजत शैक्षिक परामर्श सेवा लगायतका काम गर्दै आएका कन्सल्टेन्सीमाथि निगरानी बढाइयो। प्रदेश तथा जिल्ला तहका पदाधिकारी र सदस्यहरूलाई श्रमदान, संगठन विस्तार र जिम्मेवारीप्रति गम्भीर बन्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आग्रह। ठूलो जिम्मेवारीमा पुगेपछि काम देखिन कम हुने भए पनि दायित्व भने झन बढ्ने जिकिर। पार्टी निर्माणको चरणमा रहेको भन्दै सक्रिय सदस्यहरूले मात्रै महाधिवेशनमा उम्मेदवारी दिन र मतदान गर्न पाउने व्यवस्था गरिने साम्पाङको भनाई। ताइवानलाई चीनबाट औपचारिक रूपमा स्वतन्त्र घोषणा नगर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। भने म कसैले स्वतन्त्रता घोषणा गरेको हेर्न चाहन्न। चीनले ताइवानलाई आफ्नो भूभाग दावी गर्दै आवश्यक परे बल प्रयोग गरेर कब्जा गर्न सक्ने सम्भावना बढ्यो। दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट बलिङमा आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा घरेलु टोली सामु अमेरिकाद्वारा 196 रनको लक्ष्य प्रस्तुत। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अमेरिका 43.3 ओभरमा 195 रन बनाउँदा अल आउट। घरेलु टोली नेपालले अहिले जवाफी ब्याटिङ गर्दै। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनका कारण व्यापार सुकेको भन्दै भारतीय व्यवसायीको नारा जुलुस। नेपाल सरकारले भारतबाट ल्याइने सामानमा कडा भन्सार नीति लागू गरेको, आफ्नो व्यापार सुकेको दावी। सीमावर्ती बजारहरू रक्स्योल, जयनगर, भैरहवा नजिकका भारतीय बजारमा नेपाली ग्राहकहरूको संख्या ह्वात्तै घटेपछि सीमावर्ती व्यापारीहरू तनावमा। 100 रुपैयाँ भन्दा बढीका सामानमा भन्सार लिने व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश जारी। सीमानाकामा सरकारले 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार उठाएको विषय अव्यवहारिक ठहर। अन्तरिम आदेश जारी भएसँगै अब सीमापारीबाट तरकारी, औषधि, लत्ता कपडा, विवाह र नाताका सामग्री ल्याउँदा तत्कालका लागि रोकावट नहुने। एमालेको शनिबार बस्ने भनिएको सचिवालय बैठक स्थगित। बैठक 2 दिन पछिका लागि सारिएको सूचना। बैठकले देशको समसामयिक राजनीतिक अवस्था, संगठन सुदृढीकरण, केन्द्रीय नेताहरूको कार्यविभाजन, जनताका अपेक्षा, सरकारका काम कारबाही, पार्टीको आगामी कार्यदिशा तथा राष्ट्रिय हितका विषयमा गम्भीर समीक्षा र महत्त्वपूर्ण निर्णय गर्ने जानकारी। शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय लागू भएपछि पाठ्यक्रम विकास केन्द्रद्वारा विद्यालय तहमा पठन पाठन सञ्चालन र कार्यघण्टा मिलानका लागि नयाँ व्यवस्थापन। विद्यालय शिक्षाका सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुने, कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्यघण्टाको पठन पाठन गर्नुपर्ने, कक्षा 4 देखि 7 सम्म जम्मा 32 पाठ्य घण्टा, कक्षा 9, 10, 11 र 12 मा कम्तीमा 37 पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क NIMB का प्रमुख कार्यकारी अधिकृत CEO ज्योति प्रकाश पाण्डेलाई रिहा गर्न सर्वोच्च अदालतको आदेश। आवश्यक परेको समयमा उपस्थित हुने शर्तसहित पाण्डे थुनामुक्त। ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा पक्राउ परेका पाण्डेलाई गैरकानूनी रूपमा हिरासतमा राखिएको दावी गर्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर।
भारतले चिनी निर्यातमा रोक लगाए पनि पर्याप्त मौजदात रहेको नेपाल चिनी उत्पादक संघको भनाई। चिनीको मौजदात रहेको र मूल्य नबढाइएको जानकारी। चालु क्रसिङ सिजनसम्म 13वटा चिनी उद्योग सञ्चालनमा आएको र झण्डै 1,90,870 मेट्रिक टन चिनी उत्पादन भएको उल्लेख। संघका अनुसार अहिलेसम्म झण्डै 1,08,000 मेट्रिक चिनी उद्योगमै मौजदात। बितेको 24 घण्टामा 2200 सवारी चालक सवारी नियम उल्लङ्घनको आरोपमा कारबाहीमा राज्य कोषमा 20,39,000 राजस्व दाखिला। मादक पदार्थ सेवन गरेको 138, नियम विपरीत राइड सेयरिङ गरेका 155, संकेत बत्ती उल्लङ्घनकर्ता 137 र तीव्र गतिमा सवारी साधन हुइकाएका 152 जनालाई कारबाही। नेपाल राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा प्रतिवेदन सार्वजनिक। अधिकांश नीतिगत व्यवस्था यथावत, विदेशी विनिमय सञ्चित र मुद्रास्फीति लक्ष्य अनुरूप रहने प्रक्षेपण तथा न्यून आर्थिक वृद्धिको अवस्थालाई दृष्टिगत गर्दै आर्थिक वर्षको सुरुदेखि अवलम्बन गरिएको लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको जानकारी। नेपाल वायु सेवा निगमले विमान खरिदका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग लिएको ऋणको सावा र ब्याज 55 अर्ब 4 करोड 78 लाख रुपैयाँ बराबर। निगमले सरकारको जमानीमा कर्मचारी सञ्चय कोषबाट 22 अर्ब रुपैयाँ र नागरिक लगानी कोषबाट 12 अर्ब रुपैयाँ बराबरको ऋण लिएको तथ्याङ्क। कुल तिर्न बाँकी सावा तथा ब्याज गरी कर्मचारी सञ्चय कोषलाई 31 अर्ब 33 करोड 92 लाख 31 हजार र नागरिक लगानी कोषलाई 21 अर्ब 12 करोड 17 लाख रुपैयाँ बराबर रहेको उल्लेख। यसपालि मनसुनको समयमा 2,26,000 भन्दा बढी नागरिकहरू प्रभावित हुने अनुमान। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकबाट मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना पारित। यस वर्ष मनसुन ऋतुको अवधिमा देशैभर सरदरभन्दा कम वर्षा रहने सम्भावना। आज मधेस, लुम्बिनी र सुदूरपश्चिमका थोरै ठाउँमा हावाहुरीको सम्भावना। बेलुका र राति मधेस, लुम्बिनी र सुदूरपश्चिमका थोरै ठाउँमा हावाहुरीको सम्भावना रहेकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। हिमाली पहाडी भागका र मधेस प्रदेशको एक दुई ठाउँमा मेघगर्जन चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना। इजरायल र लेबनन बीच थप 45 दिन युद्धविराम गर्ने सहमति। वासिङटन डिसीमा 2 दिनको वार्तापछि इजरायल र लेबनन युद्धविराम बढाउन सहमत भएको अमेरिकी विदेश मन्त्रालयको घोषणा। दुवै देशका सैन्य टोली सम्मिलित सुरक्षा वार्ता मे 29मा पेन्टागनमा सुरु हुने तय। भारतमा हुने साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता खेल्न नेपालको टोली घोषणा। मुख्य प्रशिक्षक नवीन नेउपानेले छनौट गरेको अन्तिम टोलीमा दुई खेलाडीले पहिलो पटक स्थान बनाए। भारतको गोवामा हुने साफ च्याम्पियनसिपमा नेपाल, श्रीलङ्का र भुटान रहेको समूह एमा च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल जेठ 11 गते भुटानसँग भिड्ने।
स्पेस अपडेटका साथमा।